र म चाहिँ आइसकेको छु अहिले, राति भइसकेको छ र बराममा आइसकेको छु गाइस, हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ भयो बरामा मेन हाइवे, हेर्न सक्नुहुनेछ होइन। र तपाईँहरूलाई म सानो टुरको दृश्यहरू देखाउने छु गाइस ल, र तपाईँहरू पनि हेर्दै गर्नु होला गाइस है। अहिले फाइनली हाम्रो गाडी पनि आइसकेको छ, हेर्न सक्नुहुनेछ। ठ्याक्क अब हामी यसमा उठ्ने है र जाने हो गाइस, हेर्नुहुन्छ पुरा होइन। र अब ठक्क उठ्नु पर्ने छ गाडीमा। गाडी पनि के भन्दाखेरि पङ्कज अरे गाइस, गाडीको नाम हेर्न सक्नुहुनेछ गाइस। हामी चाहिँ अब जात्रा गऱ्यो गाडीमा उठेर ठक्कसँगले। भिड छ गाइस, हेर्न सक्नुहुनेछ होइन। दुई तले रहेछ, माथि सुतेर पनि जानु सक्ने रहेछ ठक्कसँगले मजा तरिकाले। र फिलअप भइसकेको छ अहिले, हेर्न सक्नुहुन्छ है। भित्रतिर हामी चाहिँ सुपरमा उठेको गाडी। र गाइस हाम्रो यात्रा पनि सुरु भइसकेको छ र हामी चाहिँ माथि उठेको छौँ अहिले। र यो गाडी गइरहेको छ होइन। र हामी चाहिँ पुरा माथि तल्लोमा स्लिपरमा छौँ। अब यहाँ भाइ पनि आइपुगेको छ नि ठक्कसँगले होइन भाइ। र हामी सँगै बसिरहेको छौँ अब, हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि गाइस है त। र यता अर्को छ भाइ, उता फोनमा बिजी छ गाइस। र पुरा हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ न, पुरा यहाँ खिडकी खोल्दैछौँ कि हेर्नुहोस् त है। र हामी चाहिँ माथिको तलामा छौँ। फ्यान त कामै रहेनछ, फ्यान बिग्रेको रहेछ गाइस, त्यसैले खिडकी खोलेर बसिरहेको छौँ हामी चाहिँ अहिले, हेर्न सक्नुहुनेछ है त। र गाइस आइपुग्यो गोसाइगाउँ र अहिले टाइम भएको छ 12:30 जति भइसकेको छ गाइस। र गोसाइगाउँ ढाबामा रोकाएछ र अब केही खानुपर्छ गाइस ल, भोक पनि लाग्यो। अब मुसा भुँडी कुद्दैछ ठक्कसँगले हेर्न सक्छ ढाबै यहाँ आइपुगेछ ढाबा रेस्टुरेन्ट गोसाइगाउँ। लु हेर्नुहोस् गाइस, यस्तो जग्गा छ होइन। छोलो भटारो अरे फ्राई राइस सिल्ली चिकन सबै भेट्छ गाइस, यहाँ हेर्न सक्नुहुनेछ है। गाइस हामी खाना खानु आएको थियौँ होइन, ठक्कसँगले हेर्नु सिस्टम चाहिँ राम्रो लाग्यो कि मलाई हेर्दा है। ठक्क महालक्ष्मी ढाबा होइन, र सिस्टम यस्तो रहेछ, यस्तो दिनु हुँदो रहेछ प्लेन सिस्टम होइन, प्लेन भेज राइस हुँदा यो ठक्क दिनुहुन्छ र अरू हुँदाखेरि यहाँ हुनुहुन्छ है, यहाँ हुन्छ साउजीहरू चाहिँ ठक्कसँगले बसिरहनुहुन्छ।
साउजी
राति निन्द्रा पनि लागिसकेको छ गाइस होइन। र सिस्टम चाहिँ यहाँ रहेछ, भेज र नन भेजको थालीहरूको चाहिँ यहाँ लेखिदिएको रहेछ, ठक्कसँगले हेर्न सक्नुहुन्छ होइन। र सिस्टम चाहिँ राम्रो लाग्यो र अब ठक्क खानु बसेको छौँ हामी, यहाँ हेर्न सक्नुहुन्छ ए। र ल गाइस अब सुरु गर्नु पऱ्यो होइन, भोक पनि लाग्यो। बेलुका भन्दा पनि 3 बजीतिर खाना खाइएको थियो र सुरु गर्नु पऱ्यो। निन्द्रा पनि लाग्दैछ। सब्जी दिएछ के हो यस्तो बढिया खानै पऱ्यो अब, पिरो पिरो रहेछ गाइस। गाइस भात सात खाइयो अब होइन, यहाँ महालक्ष्मी ढाबामा। र अब गाडी स्टार्ट दिइसकेको छ, हेर्न सक्नुहुनेछ। अब हामी फेरि जानुहुनेछ। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। र म चाहिँ अहिले आइसकेको छु, एक्ज्याक्ट भन्दाखेरि म हाइवेमै छु गाइस। अहिले म सुपर बसमा बसिरहेको छु, हेर्नु सक्छ पछाडि एक झलकहरू यस्तो दृश्य देखाइ पाएको छ होइन। र अहिले टाइम भइसकेको छ 5:30 भइसकेको छ गाइस। र आइपुग्न आँट्यो अब सिलगढी गाइस है त। र तपाईँहरूलाई म जति पनि सक्छु झलक तपाईँलाई देखाउनु कोसिस गर्छु गाइस, तपाईँहरू पनि हेरिराख्नु होला। यता भाइ चाहिँ पुरा सुतिरहेको छ, भाइको निन्द्रा पुगेको छैन गाइस, हेर्नु सक्नुहुनेछ। मेरो पनि निन्द्रा त पुगेको छैन किनकि म बिउजिहालेँ होइन। र म किन बिउजेँ भन्दा मेरो भिडियो बनाउनु पर्ने छ गाइस, तपाईँलाई देखाउनु पर्ने छ होइन। र म जाँदैछु, तपाईँलाई त दृश्य देखाउनु पर्ने हेर्दै गर्छु। म चाहिँ अहिले जाँदैछु नेपाल टुरमा, 3-4 दिनको टुर हुँदैछ गाइस है त। र तपाईँहरू पनि हेर्दै गर्नु होला। र गाइस फाइनली हामी सिलगढी पनि आइपुग्यौँ होइन। र बसबाट नाम्यौँ, हेर्न सक्नुहुनेछ। यो बस हो हामी आएको ए त हामी अब यहाँबाट उत्र्यौँ होइन। र उहाँ अर्को बस आएर लाइनमा आइरहेछ गाइस, हेर्न सक्नुहुनेछ है त। र हाम्रो जर्नी भयो तपाईँको 8, 8:30बाट अहिले कति बज्यो टाइम, 10.5 घन्टाको हाम्रो जर्नी भएको रहेछ गाइस बसमा है त। र अहिले हामी ठक्क यहाँ आइपुग्यौँ। ल तपाईँ पनि हेर्दै गर्नु होला। आएको बस हेर्न सक्नुहुनेछ गाइस होइन। र मेन सिलगढीमा हामी अहिले नाम्दैछौँ, हेर्न सक्नुहुनेछ गाइस। दाजुले उहाँबाटै साइकल लिएर आउनुभएको रहेछ, हेर्न सक्नुहुन्छ। बासमा पुरा कोरियर गरेर बासमा होइन। र यो चाहिँ अब सेल हुन्छ सिलगढीमा गाइस, यो चाहिँ सेलको लागि ल्याउनु भएको उहाँले। डेलिभरी पुरा उयो के भन्नुहुन्छ होम डेलिभरी गरिदिनु आफै आउनुभएको हेर्न सक्नुहुन्छ गाइस। यो बसमा लिएर आउनुभएको, यो पनि निकासीबाट यहाँ ल्याउनु भनेको ठिकै नै। उता यसको प्राइस पनि 35,000 अरे नि त, त्यसैले हेभी एमाउन्टको हो, त्यसैले लिएर आउनुभएको हेर्न सक्नुहुन्छ। राम्रो क्वालिटीको छ अहिले, हेर्न सक्नुहुन्छ है गाइस। र हामी अहिले आइपुगेको छौँ ठक्क अब खाना खानेको लागि होइन। अब मर्निङमा खाना खानु पऱ्यो गाइस। र हामी गुरुङ होटलमा आएछौँ, हेर्न सक्नुहुन्छ रेस्टुरेन्टमा होइन। ठक्क यहाँको आइटमहरू के के सबै यहाँ लगाइ देखाइदिएको छ, मेन्सन गरिदिएको छ गाइस, हेर्न सक्नुहुन्छ है।
ठक्कसँगले मटन छ, लोकल सबै वस्तुहरू भेटिन्छ गाइस होइन। ठक्कसँगले भित्र गएर यस्तरी हेरिन्छ गाइस होइन। ठक्क यहाँ दाजुहरू बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ ठक्कसँगले। र यस्तो खालको भित्रको हेर्न सक्नुहुनेछ। ठक्कसँगले डोको देख्यो लु हेर्नुहोस् त, ठक्कसँगले सजाएर राखिदिएको रहेछ गाइस डोको। यहाँ नाङ्लो पनि रहेछ। अनि यसलाई के भनिन्छ गाइस लु भन्नुहोस् त ठक्कसँगले। हेर्नु त कस्तो मजाले सजाएर राख्नु भएको रहेछ यहाँ, हेर्नुहोस्। वा हो कि यहाँ गणेशजीको फोटो पनि छ, भिडियो बनाउनु ठक्क राखिदिएको है त। आइटमहरूको सबै लिस्टहरू राखिदिनु भएछ, कति कति प्राइसहरू हेर्न सक्नुहुनेछ ठक्कसँगले गाइस। र गाइस हामी चाहिँ खाना खान बसिसक्यो होइन, ठक्कसँगले हेर्न सक्नुहुन्छ। र खाना आउनु हुँदैछ, म ल्याउनु भयो अङ्कलले हो, ठक्कसँगले खाना ल्याइदिनु हुँदैछ गाइस। पनि धेरै भेराइटिज रहेछ आइटमहरू गाइस, हेर्न सक्नुहुन्छ। यो चना छ, यता सलाद रहेछ, यता ढुङ्ग्री रहेछ, यता भात, यता के पऱ्यो भन्दाखेरि दही पनि रहेछ। वा ब्युटिफुल। यो चाहिँ आलु भाजी रहेछ गाइस, यता दाल छ। ल सुरु गरौँ गाइस, दामी दामी दामी। जे होस् यहाँ गुरुङ रेस्टुरेन्टमा खाना खाएर चाहिँ नि त साह्रै नै मजा लाग्यो, घरमा जस्तो लाग्यो। नर्मल खाना, त्यति मसला पनि छैन र राम्रो लाग्यो खाएर गाइस। हेर्नु त एकदम स्वादिष्ट छ, पुरा मजा कि शान्ति लाग्ने त बिहान बिहान खाना चाहिँ यस्तै पर्ने रहेछ कि, सुपर। धन्यवाद जीहरूले त त्यही को हो कुन। र हामी आउँदा आउँदै होइन ठक्क सिलगढी पार भएर आउँदा आउँदै के भयो भने त ठक्क यहाँ पुलिस ट्राफिकले समातो र हामी अटोमा आउँदै थियौँ र रोकाएर सोधपुछ गर्दैछ, के के भन्दैछ भने म चाहिँ अहिले अटो रोकिरहेको छु, हेर्न सक्नुहुन्छ यहाँ होइन। र साइकल ल्याएको थियौँ, त्यो साइकलले गर्दाखेरि सायद होला। र म सोधिरहेको छ पछाडिपट्टि हेर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ हाइवेमा छौँ, हेर्न सक्नुहुन्छ यो भयो हाइवे है, यो चाहिँ हाइवे। अब यताबाट हामी जाँदैछौँ पानी ट्याङ्की जाँदैछौँ गाइस, ल पानी ट्याङ्की जाँदैछौँ ठक्क। सोध्ने कारण चाहिँ यो रहेछ कि त्यो साइकल छ, साइकलले पोइन्ट भयो एउटा होइन, र अनि अटोको चाहिँ लाइसेन्स छैन अरे भन्दैछ त्यहाँ गाइस। यही रहेछ प्रब्लम चाहिँ, मेन प्रब्लम गाइस। ल मेन अरू सबै ठिकै छ, गाडीहरू सबै ठिकै छ, तर उसमा लाइसेन्स रहेन रहेछ गाइस, त्यसैले पुलिसले समातो समातेर उतो गर्दैछ। ल त गाइस। र गाइस फाइनली हामी पानी ट्याङ्की आइसकेको छौँ। अब ठक्क अटोबाट नाम्यो होइन, यता हेर्न सक्नुहुन्छ अटोले यहाँसम्म ल्याइदिनु भयो ठक्कसँगले। अब हामी नाम्ने हो र अब जाने हो त ठक्कसँगले। हेर्नुहोस् यस्तो दृश्य छ गाइस अहिले होइन। र मजा हेर्दै गर्नु तपाईँहरू पनि। यहाँ अटोहरू पनि आइसक्नु भएको छ फेरि हामीलाई लिनको लागि, पिकअप गर्नको लागि हेर्न सक्नुहुन्छ यता पनि। र गाइस फाइनली हामी मेची नदी आइपुग्यौँ, हेर्न सक्नुहुनेछ अहिले। यहाँ ई रिक्सा टमटम हेर्न सक्नुहुनेछ, पुरै भिड छ क्या गाइस, हेर्नुहोस् त लु। यस्तो यो चाहिँ भयो मेची नदी गाइस, पुरा टमटमहरू भिड छ हेर्नु लु। लु गाइस ल। फाइनली हाम्रो नेपाल एन्ट्री भइसकेको छ। अहिले चाहिँ हामी मेची ब्रिजमा छौँ गाइस है त। ल हामी अहिले जाँदैछौँ टमटममा जाँदैछौँ। अगाडि चेकिङ भयो, एसएसबीले चेकिङ गर्दो रहेछन्, चेकिङ गरिसकेपछि हामीले एन्ट्री गरेर आयौँ। अहिले ब्रिजमाथि होइन, ब्रिजबाट हामी जाँदैछौँ र तपाईँहरूले पनि हेर्दै गर्नु होला गाइस। ल नेपाल नेपाल गाइस, फास्टचोटि म जाँदैछु नेपाल घुम्नको लागि गाइस। ल तपाईँलाई पनि देखाउने छु जति पनि सक्यो दृश्यहरू। ल तपाईँ र गाइस फाइनली हामी चाहिँ आइपुगेको छौँ अहिले नेपाल एन्ट्री गरेर अहिले बस स्ट्यान्डमा छौँ, हेर्न सक्नुहुन्छ यता होइन। र अब हामी जानेछौँ फेरि अघि, हेर्न सक्नुहुन्छ यस्तो छ लोकेसन, पछाडिको लोकेसनहरू गाइस है त। र तपाईँहरू हेर्दै गर्नु होला। हामी आएको थियौँ यसमा गाइस, यसमा आएको थियौँ होइन, यसमा आएकोले भाडा दिँदैछौँ हामी, भाडा लिनु हुँदैछ। र बहुतै गर्मी थियो आज गाइस, आउँदा आउँदा हत्तु हिजो 8 बजीबाट अहिले टाइम भयो सायद 3:30 4 बज्न आँटिसकेको छ गाइस है त। र तपाईँ काकाभित्रबाट हाम्रो सुरु फेरि यात्रा भइसकेको छ। हाम्रो काकाभित्रबाट अब बिर्तामोडसम्मको यात्रा गर्दैछौँ, हेर्न सक्नुहुन्छ गाइस। अटोमा फेरि यसरी दृश्यहरू हेर्दै ल ठक्कसँगले तपाईँहरू दृश्यहरू हेर्दै गर्नु होला गाइस, तपाईँहरूलाई म देखाउँदै लानेछु अघि है त। गाइस आउँदा आउँदै हामी चाहिँ अहिले आइपुगेको छौँ ठक्क बिर्तामोड होइन। बिर्तामोड यस्तो लोकेसनमा हामी नामेको छौँ, हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यस्तो खालको गेट छ होइन, पछाडि हेर्न सक्नुहुन्छ। र हत्तु भयो यस्तो बाटो के भनेर पुरा धुलै धुलो धुलै धुलो, यति धुलो खायो नि स्योर ज्वरो चाहिँ सर्दी चाहिँ आउँछ गाइस हामीलाई स्योर। र अहिले यस्तो आइसकेको छौँ र अब हामी अटोबाट नामिसकेको छौँ, गाइस हेर्न सक्नुहुन्छ होइन। र हेर्दै गर्नु होला तपाईँहरू पनि, पुरा पुरा हुलिया पुरा बिग्रिसकेको छ गाइस, अहिले हुलिया पुरा।